Guys, welcome to my channel. म एल्विन सुवेदी तपाईँको माझमा तयार छु। आजको टपिक रहेको छ बीएससी स्टडी पढ्ने बेला चाहिँ के के कुराहरू याद राख्नुपर्छ होइन, के गर्नुहुन्छ गर्नु हुँदैन, यो पढ्ने बेलामा चाहिँ अब के के विषयहरू पढ्नुपर्छ होइन, हरेक कुरालाई चाहिँ हामीले आज डिस्कस गर्नेछौँ। ल अब ढिलो नगरिकन सुरु नै गरिहालौँ। तपाईँले चाहिँ फर्स्टमा चाहिँ मलाई के कुरा भन्नु भने तपाईँले चाहिँ बीएससी भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ के बुझ्नुहुन्छ होइन? मैले चाहिँ स्पेसली बुझ्ने भनेको बीएससी भनेको मैले चाहिँ के बुझ्छु भने यो चाहिँ एउटा इन्टरडिसिप्लिनरी स्टडी हो क्या। इन्टरडिसिप्लिनरी स्टडी भने त्यो दुईवटा वर्ड चाहिँ मैले बुझ्छु होइन, किनकि त्यही दुईवटा वर्डमा चाहिँ सबै कुरा लुकेको छ क्या। इन्टरडिसिप्लिनरी स्टडी भन्नाले चाहिँ यो चाहिँ यस्तो स्टडी हो, यो स्टडीको पाथ होइन, यस्तो स्टडीको पाथ हो जहाँ चाहिँ डिसिप्लिन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या। र यो कुरा चाहिँ हामीलाई चाहिँ स्टार्टिङबाटै सिकाइन्छ होइन। मैले अब तपाईँले पढ्न अब स्टार्ट गर्नु भएन, अब फर्स्ट इयरमा हुनुहुन्छ, अब फर्स्ट क्लास होइन, अब तपाईँ ल्याब जानुभयो भने तपाईँलाई त्यहाँ टिचरहरूले नि ल्याबको सुरु सुरु दिन सबै कुरा बुझाइदिन्छ होइन, यसरी यसरी गर्ने, यो यो गर्ने सबै कुरा भन्छ होइन। तर त्यसपछिको ल्याब जुन जुन चल्दै जान्छ नि त्यो ल्याबहरूमा तपाईँलाई केही पनि बोल्दैनन् के, आउनुहुन्छ सरहरू, बस्नुहुन्छ त्यहाँ, टेबल कुर्सी हुन्छ, आज यो गर्ने भनेर त्यो टपिक दिनुहुन्छ, त्यसपछि सबै कुरा गर्ने विद्यार्थीले हुन्छ होइन, बीएससी स्टुडेन्ट्सले नै सबै कुरा गरिन्छ। मतलब त्यो टपिक दिएछ, त्यो टपिकबाट अब हामीसँग बुक हुन्छ होइन, प्र्याक्टिकल बुक आफूले ल्याउनु पर्ने भयो, कपी हुनु पऱ्यो होइन, त्यो सब हुनु पऱ्यो मटेरियल। त्यसमाथि अब मटेरियलको कुरा गर्नु पऱ्यो भने चाहिँ अब एप्रोन पनि राख्नु पऱ्यो होइन, पन्जा पनि हुनु पऱ्यो। अब केमिस्ट्री ल्याबमा भएपछि त मेनली होइन, त्यहाँदेखि इनअर्ग्यानिकको कामहरू चाहिँ अलिक बढी हुन्छ फर्स्ट इयरमा चाहिँ, त्यही भएर रिस्क नलिकन पन्जा लाउने, मास्क लाउने होइन, एप्रोन लाउने भनेर चाहिँ यो चाहिँ गर्नु पऱ्यो होइन, जसलाई चाहिँ एउटा डिसिप्लिनको रूपमा पनि देखिन्छ र यसले तपाईँलाई चाहिँ फर्दर पढ्नको लागि पनि फर्दर अब आफ्नो स्किल्स इम्प्रुभ गर्न पनि हेल्प गर्छ। जसरी अब तपाईँको इक्जामहरू हुन्छ होइन, प्र्याक्टिकल इक्जाम हुन्छ, त्यो बेला अब एक्सटर्नल आएर हेर्दाखेरि अलिकति डिसिप्लिन रहेछ यो मान्छे होइन भन्ने कुरा पनि तिनीहरूले पनि सोध्छन् कि। र अब त्यो कुरामा गइरहेको थिएन कि ल्याबमा गइयो, अब टपिक दियो होइन, त्यो टपिक दिएपछि अब हामीले त्यो बुक खोल्नु पऱ्यो, त्यो टपिक खोज्नु पऱ्यो, त्यो टपिकलाई हेर्नु पऱ्यो होइन, त्यहाँदेखि के गर्ने भने बुकमा कसरी गर्ने भने यहाँ त्यो कुरा हेर्नु पऱ्यो। अनि त्यहाँ सेपरेट, अब हाम्रो कलेजमा त सेपरेट स्टोरै हुन्छ होइन, त्यहाँनिर स्टोर जस्तै हुन्छ ल्याब, हरेक ल्याबमा छुट्टै छुट्टै स्टोर जस्तो हुन्छ, सानो कोठा हुन्छ, त्यहाँनिर सबै सामानहरू राखिन्छ कि। अब त्यहाँ जानु पऱ्यो होइन, त्यहाँ गएर अब हरेक त्यहाँ सबै केमिकलहरू राखिदिएको हुन्छ, हरेक केमिकल खोज्नु पऱ्यो, कुन केमिकल चाहिन्छ होइन, त्यो बुकमा अब कुन केमिकल भने यसको लागि के के जरुरी छ त्यो सबै सामानहरू ल्याउने। त्यसपछि त्यहाँ सामानहरू हुन्छ, मटेरियल्सहरू हुन्छ होइन, ल्याबमा भएको मटेरियल्सहरू कलेक्ट गर्ने, के के चाहिन्छ, त्यसपछि बस्ने होइन। आफ्नो टिम हुन्छ, आफ्नो टिमलाई सँगै राखेर एज अब एकजना लिड पनि गर्न सक्यो भने एकजनाले यसरी यसरी गर्ने भनेर भन्ने गर्ने, अर्कोले गर्ने होइन, त्यसरी मिलेर अब टिम वर्क तरिकाले पनि गर्न सकियो त्यसलाई। र मलाई चाहिँ के लाग्छ भने टिम वर्क गरेकै एकदम बेस्ट हुन्छ, किनकि जस्ट आफूले मात्रै होइन अरूलाई पनि बुझाउनु पऱ्यो त्यसमा, र अरूलाई बुझाउँदाखेरि आफूले अझ बढी बुझ्न सकिन्छ क्या। त्यही भएर त्यो चाहिँ सबभन्दा बेस्ट वे चाहिँ त्यही हो होइन, कि ग्रुपमा गर्ने, टिममा गर्ने, अझ लिडिङ गर्नुभयो भने अझै राम्रो हुन्छ, किनकि त्यो जसले लिड गर्छ नि त्यसलाई चाहिँ अझ बढी थाहा हुन्छ कि, त्यो गर्ने मान्छेले भन्दा त्यो जसले लिड गरेर हुन्छ, जसले यो यसरी गर्नुपर्छ भन्नु हुन्छ नि, त्यसले चाहिँ अझ राम्रोसँग बुझेको हुन्छ कि, किनकि त्यसलाई लिड गर्नु छ, अरूलाई भन्नु छैन, केही गलत बोल्यो भने त्यसलाई गलत गरिदिन्छ नि त। अब जसले गाइड गरिरहेको छ, जसले लिड गरिरहेको छैन, त्यही भएर त्यो लिड गर्ने चाहिँ एकदम बेस्ट हुन्छ कि मेरो हिसाबले चाहिँ होइन। यसरी गइन्छ होइन। अब यो त भयो केमिस्ट्री ल्याबको कुरा होइन। अब यस्तो गरेर अब बायो ल्याब हुन्छ होइन, जोलोजी ल्याब हुन्छ, फिजिक्स ल्याबहरू हुन्छ होइन। हरेक ल्याबमा चाहिँ हामीले आफ्नो डिसिप्लिनलाई चाहिँ हामीले चाहिँ सो गर्नु पऱ्यो क्या टिचर्सहरूको अगाडि होइन। यो भयो भने चाहिँ आफ्नो प्र्याक्टिकल मार्क्सहरू बढ्न चान्स पनि हुन्छ होइन। कति त अब लाइक 5-6 मार्क्स चाहिँ लगभग ल्याबकै डिसिप्लिनहरूलाई हेरेर होइन, वर्क कसरी गरेर त्यो हेरेर पनि दिने गरिन्छ। यो त्यो भयो। त्यसपछि हाम्रो के हुन्छ भने बिएससीमा चाहिँ तपाईँले अब प्लस टूमा होइन साइन्स लिएर पढ्नु भएन, तपाईँले लगभग कति भने बायोलोजी, केमिस्ट्री, फिजिक्स, म्याथ चारवटा पढ्नु पऱ्यो होइन। अब नेपाली इङ्ग्लिसहरू त भइ नै हाल्यो, त्यो मेन चारवटा लिगौँ होइन, यो चारवटा पढ्नु पऱ्यो। चारवटामा तपाईँले अब बिएससीमा आउनु भने तपाईँले अब दुइटा हटाउनु पऱ्यो क्या, मतलब कि अब तपाईँले कि फिजिक्स र केमिस्ट्री लिनु पऱ्यो।
कि तपाईँले बायोलोजी र केमिस्ट्री लिनु पऱ्यो। केमिस्ट्री चाहिँ फेरि कम्पलसरी हुन्छ होइन, त्यो लिनु पऱ्यो होइन। अब मैले चाहिँ के ल्याएको छु भने बायोलोजी प्लस केमिस्ट्री लिएको छु। र यो सँगसँगै तपाईँले चाहिँ अब यो सँगसँगै तपाईँले चाहिँ के सोध्न सक्नुहुन्छ भने चाहिँ यो बाहेक चाहिँ अरू केही हामीले नयाँ कुनै सब्जेक्ट हुन्छ केही पढ्नुपर्छ पर्दैन सोध्नुहुन्छ भने त्यहाँ चाहिँ एउटा सब्जेक्ट चाहिँ छ होइन। फर्स्ट इयरमा चाहिँ त्यसको नाम चाहिँ अब साइन्टिफिक कम्युनिकेसन हो। र सेकेन्ड इयरमा जानुभयो भने म्याथोलोजीहरू के के हुँदै जान्छ यहाँ त्यो अब अलिकति वर्ड चेन्ज हुन्छ टपिकको, तर त्यसको भित्र पढ्ने कुराहरू चाहिँ लगभग सिमिलर नै हुन्छ। अब त्यसमा चाहिँ हाम्रो सिमिलरले इङ्ग्लिस विषयसँगै सिमिलर हुन्छ होइन, तर सिमिलर भन्नाले सबै कुरा चाहिँ मिल्दैन, कति कुरा कतिपय चाहिँ मिल्न जान्छ। र यो चाहिँ इङ्ग्लिसमा चाहिँ अलिकति एडभान्स हुन्छ भनौँ न। र इङ्ग्लिसमा चाहिँ अब नर्मल्ली हाम्रो एस्सेहरू हुन्छ नि, एस्सेहरू नि स्टोरिजहरू नि हुन्छ नि, त्यो चाहिँ अलिकति नर्मल्ली होइन। अब हाम्रो प्लस टूमा हेर्दाखेरि त मैले पनि पढेको, प्लस टूमा पढ्दाखेरि चाहिँ मैले त्यहाँ नर्मल देखेको त्यो रोमान्टिक कुराहरू हुन्छ, त्यस्तै कुराहरू आउँथ्यो कि त्यो स्टोरीहरूमा होइन। अब हाम्रो यो बिएससी लेभलमा गएपछि मैले पढ्दाखेरि बुझेको चाहिँ के हो भने यसमा आएपछि चाहिँ त्यो रोमान्टिक कुराहरू हट्छ क्या। मतलब कि त्यहाँ चाहिँ जुन टपिकको नाम छ नि साइन्टिफिक कम्युनिकेसन, त्यो जुन साइन्टिफिक छ नि वर्ड, त्यो साइन्टिफिक वर्डले निकाल्दो रहेछ यसको मिनिङ चाहिँ, यो सब्जेक्टको मिनिङ चाहिँ होइन। मतलब यसको हरेक कुरा नि स्टोरीदेखि लिएर त्यो समरीदेखि होइन, त्यहाँनिर हरेक चिजमा चाहिँ त्यो एउटा साइन्टिफिक कुरा चाहिँ हुन्छ नि हुन्छ कि। मतलब कि समरी पढ्नु भएर त्यहाँ एउटा साइन्टिस्टको कुरा हुन्छ कि, मतलब त्यो अरू अननेसेसरी चिज हुन्न कि, अरूले कसैले पोएमहरू राइटरहरूको जस्तो अलि आउँदैन होइन, जस्ट साइन्टिस्टहरूको कुरा चाहिँ आउँछ कि मेनली होइन। स्टोरीहरूमा जानु भने त्यस्तो साइन्टिस्टहरूको कुराहरू आउँछ नि, त्यसले के के खोज गर्यो त्यो एउटा सर्टन पार्ट चाहिँ हुन्छ क्या अब यसमा होइन। किनकि नामै साइन्टिफिक कम्युनिकेसन छैन र हामी जुन लेभलमा छौँ नि बिएससीको लेभल, यहाँ पनि हामीले पढ्ने पनि त्यही कुरा हो क्या, साइन्टिस्टहरूले के गरे होइन, तिनीहरूको बारेमा पनि नलेजहरू हुनुपर्छ कि, त्यही भएर पनि होला यो साइन्टिफिक कम्युनिकेसन चाहिँ हामीले पढ्न पर्ने मेरो हिसाबले। तर हेरौँ के के हुन्छ होइन। र यो बाहेक चाहिँ के के छ भने हाम्रो जोलोजी हुन्छ होइन, मेनली जोलोजी र बोटनी। यसमा चाहिँ मैले स्पेसली देखेको कुरा चाहिँ के हो भने नि हाम्रो प्लस टूमा भन्दा चाहिँ एकदमै एडभान्स नै हुन्छ होइन, हुन त एकदम डिपली नै गइन्छ हामी। र प्लस टूमा के हुन्थ्यो भने त्यति फिल्ड ट्रिप चाहिँ एकदम लिमिटेड हुन्थ्यो कि, मतलब दुईचोटि तिनचोटि भने होइन, वर्षमा दुई तिनचोटि भन्दा लगिँदैन थियो होइन। तर यो बिएससीमा आएपछि चाहिँ के रहेछ भने नि अहिले जस्ट पढेको होइन, त्यो फर्स्ट इयर पढेको दुई या तिन चाहिँ नभनौँ, एक या दुई महिना नहुँदै हामी लगभग दुई तिन ट्रिप चाहिँ गरिसकेको हुन्छ कि, मतलब कि म्याक्सिमम् चाहिँ त्यो फिल्ड ट्रिप चाहिँ एकदम धेरै हुने कि यसमा चाहिँ होइन। अब त्यो अब जोलोजी बोटनीमा होइन, अब प्लान्ट्सहरूको बारेमा एनिमल्सहरूको बारेमा पढ्ने पनि हुन्छ, इन्सेक्टहरू हुन्छ। अहिले हाम्रो त फर्स्ट इयरमा इन्सेक्ट भयो, इन्सेक्टहरूको बारेमा पढ्ने हुन्छ, त्यसपछि सेकेन्ड इयरमा गएर एनिमल्सहरू हुन्छ होइन, भर्टिब्रेट्सहरूको हुन्छ। First year invertebrate, second year vertebrate, त्यसपछि अगाडि अनि बढ्दै बढ्दै जाँदाखेरि चाहिँ के हो, जस्ट इन्भर्टिब्रेटको पनि यति यति मोटो बुक हुन्छ क्या, भर्टिब्रेटको यति ठुलो बुक, इन्भर्टिब्रेटको यति ठुलो बुक होइन। जस्ट पहिला हामीले अब छ सात कक्षामा पढ्दाखेरि पढ्छ नि, इन्भर्टिब्रेट भर्टिब्रेट र आयो नि, सब वर्ड आयो नि होइन। भर्टिब्रेट भनेको भर्टिब्रेटको टपिकमा जस्ट वान लाइन सिद्धिन्थ्यो कि, इन्भर्टिब्रेट लेख्यो वान लाइन सिद्धियो होइन, डेफिनेसन लेख्यो सिद्धियो, त्यस्तो हुन्थ्यो होइन। र एकदम सर्टेन हुन्थ्यो कि इन्फर्मेसन चाहिँ। तर अहिले चाहिँ यत्रो यो बुकै छ क्या भन्दा त्यही एउटा वर्डको पुरै बुकै छ क्या। भन्छ कतिको एडभान्स होला र कति डिपर होला त्यो बेस स्टडी भनेको चाहिँ तपाईँले अब यही कुरा पनि बुझ्न सक्नुहुन्छ होइन। तपाईँलाई अघि मैले भनेको थिएँ नि त्यो इन्टरडिसिप्लिनरी स्टडी भनेर के बिएससी भनेको चाहिँ, त्यो कुरा चाहिँ विश्वास लाग्दैन जस्तो लाग्छ भने मैले यहाँनिर टाइप गरेर रेडी राखेको छैन, हाम्रो यहाँ गुगलले पनि त्यही भन्छ के, मतलब कि बिएससी चाहिँ एउटा इन्टरडिसिप्लिनरी स्टडी फिल्ड हो भन्छ होइन, यो चाहिँ त्यो फिल्डको क्याटेगोरीमा आउँछ भन्छ अब गुगलले पनि। यो अब इन्टरनेट थ्रु मैले एउटा प्रुफ पनि देखाइदिइहालेँ होइन, कसै कसैले विश्वास नलाग्न सक्ला, उहाँले यो देखेर सिकिहाल्नु भयो, हेरिहाल्नु भयो होला, यही कुरा हो। अब अरू पनि धेरै कुराहरू छन्, जस्तै हामी अब क्लासमा हुन्छौँ होइन, हाम्रो अब बिएससी भनेपछि जुन बीबाट बी भयो नि, अब त्यो ब्याचलर भनेर चाहिँ के लाग्छ भने धेरै स्टुडेन्टहरूलाई चाहिँ, विद्यार्थीहरूलाई चाहिँ के लाग्छ भने हामीले मोबाइलहरू होइन, टेक्नोलोजिकल ग्याजेट्सहरू अब कलेज जान पाइन्छ भन्छ होइन। होइन, तर यो बिएससीमा पनि पाइन त पाइन्छ है, लान त होइन। तर यो बिएससी स्टुडेन्टहरू चाहिँ कस्तो हुँदो रहेछ भने नि, जुन पढ्ने स्टुडेन्टहरू हुन्छ नि, मैले जस्ट क्लासमै अब्जर्भै गरेको कि यो चाहिँ होइन, कि नर्मल त फोन चलाइरहेको हुन्छ होइन, ग्याजेट चलाइरहेको हुन्छ नर्मल ब्याच अरू ब्याचलर पढिरहेको जस्तै होइन। तर जब त्यो पढाउने टाइम हुन्छ नि, कुनै टिचरले केही टपिक बुझाइरहेको हुन्छ नि, त्यो टाइममा कसैको हातमा या कसैको त्यो बेन्चमा पनि त्यो मोबाइलको कुनै ग्याजेटै हुँदैन कि। मतलब कि त्यो जुन बेला इन्फर्मेसन पाउने टाइम हुन्छ नि, त्यो टाइम चाहिँ टोटल्ली त्यो फोकस्ड हुन्छ कि त्यो अगाडि होइन, टिचरले के बोल्न भन्ने भन्ने कुरा होइन, के इन्फर्मेसन दिइरहनु भएको त्यो कुरामा चाहिँ एकदम फोकस्ड भएर एकदम ध्यान दिएर पढिरहेको हुन्छ कि, त्यो कुरा बुझिरहेको हुन्छ होइन। र यसले पनि देखाउँछ कि यो बिएससी स्टुडेन्टको त्यो पढ्ने जुन क्लास टाइममा जुन स्टडी गर्ने तरिका हुन्छ होइन, जुन डिसिप्लिन हुन्छ त्यो डिसिप्लिन चाहिँ कतिको हुन्छ भनेर तपाईँ यसबाट पनि बुझ्नु सक्नुहुन्छ कि। मतलब कि जुन बेला पढाउने बेला हुन्छ नि, हात आफूसँग मोबाइल छ, ग्याजेट्सहरू छ होइन, घडीसडी होइन, स्क्रिन टच घडी मोबाइलहरू होइन, ग्याजेट्सहरू छ होइन, तर जो पढ्ने बेलामा जुन डेडिकेसन छ नि त्यो हेर्ने जुन फोकस गरिरहेको छ, जुन डेडिकेटेड भएर पढिरहेको छ नि, त्यो कुरा चाहिँ न अरू ब्याचलरमा चाहिँ मैले चाहिँ त्यति थाहा पाएको छैन कि। मतलब कि नर्मली अरू हुन्छ नि, अब ब्याचलर अफ म्यानेजमेन्ट होइन, बिजनेस हुन्छ नि, त्यो कुरा अब मेरो दाइहरूले पनि पढिरहनु हुन्छ नि, त्यस्तोमा चाहिँ अब मैले के कुरा सुन्न हुन्छ नि अलिकति अब क्लासको टाइममा पनि कहिले कतै कतै चाहिँ मोबाइल चलाउने गर्ने हुन्छ भन्ने हुन्छ कि। तर यो बिएससीमा चाहिँ के हुन्छ भने त्यो चाहिँ टोटली नै अफ हुँदो रहेछ कि होइन। त्यो कुरा कसैको पनि त्यो माइन्डसेट माइन्डमै नआउने कि, त्यो माइन्डसेटै नहुने कि होइन, कि त्यो बेला चाहिँ मोबाइल चलाउँ भने त्यो नहुने कि। मतलब जुन इन्फर्मेसन आयो नि त्यो यति युनिक हुन्छ नि हाम्रो लागि बिएससी स्टुडेन्ट्सहरूको लागि होइन, कि हामीले त्यो नचाहँदै नचाहँदै पनि त्यो हामी डेडिकेटेड हुन्छ कि त्यहाँ हेर्न जानै पर्छ कि। किनकि अब कति कुरा छ, अब फर इक्जाम्पल लिउँ न, फेसियोला हेपाटिक्स होइन, टिनिया सोलियम अनि अरू अरू पनि छ होइन। यो कुरा चाहिँ कस्तो भने नि अब हामीलाई थाहा नै छैन कि पहिलाको कुरा होइन। हामीले अब फर्स्ट इयर लगभग प्लस टूकै कुरा गर्दाखेरि पनि हामीले जुन तरिकाले पढ्छ नि फ्रग होइन, वर्म होइन, राउन्ड वर्म भन्ने भयो नि होइन, त्यो जस्ट कमन नेम्सहरू भयो कि। तर हामी यो बिएससीको स्टडीमा के हुँदो रहेछ भने यहाँ कमन नेम हुँदैन भने म त फर्स्ट टाइम त कुन कुन के को बारेमा पढ्दा पनि मलाई थाहा थिएन कि। मतलब के हुँदो रहेछ भने त्यो बुकमा पनि सर टिचरले पढाएर हुन्छ त्यहाँ पनि के हुन्छ भने नि त्यो कमन नेमै हुँदैन रहेछ कि, त्यो जस्ट टपिक नै साइन्टिफिक नेमबाट स्टार्ट हुने कि। त्यसपछि चाहिँ त्यो के हुँदो रहेछ भने त्यो डेडिकेटेड हुने कि हामी चाहिँ त्यहाँनिर त्यो चाहिँ फोकस्ड हुने कि अटोमेटिकली होइन, यो चाहिँ के रहेछ भनेर त्यो बुझ्न खोज्ने कि। किनकि डाइरेक्ट साइन्टिफिक नेममा आएन, न कमन नेम छ न त्यो के हो भनेर बुझे होइन। डाइरेक्ट साइन्टिफिक नेम चाहिँ यो साइन्टिफिक नेम भन्छ चाहिँ अब यो कुन के हो यसलाई यसको चाहिँ होइन, यसको कमन नेम चाहिँ के हो, यो हो चाहिँ के भनेर चाहिँ बुझ्न जान मन लाग्दो रहेछ कि। अब टिनिया सोलियम भन्यो भने अब त्यो एउटा अर्को वर्म हो होइन, त्यो पहिलाको त्यो भन्दाखेरि अब टिनिया सोलियम भन्दाखेरि कतिले बुझ्दैन कि। अब बिएससी पढ्नेले अब होइन साइन्स पढिरहेकोले त अलिक बुझ्दैन होइन, त्यो नर्मली अरूलाई सोध्यो भने चाहिँ त्यो कुरा बुझ्दैन कि। तर राउन्ड वर्म या ट्याप वर्म भन्यो भने चाहिँ ट्याक्कै बुझ्छ तिनीहरूले होइन, र त्यस्तो हुन्छ कि। अन्त हाम्रो चाहिँ डाइरेक्टली मेन डिपर नै जान्छ कि, मतलब कि त्यो भित्र भित्र टोटल डिप जाने होइन। र मेनली चाहिँ हामीले अहिले पढिरहेको र पढ्ने पनि अब फर्स्ट इयरमा चाहिँ के पर्छ भने हामी चाहिँ हरेकको चाहिँ लाइफ साइकलमा जानु पर्दो रहेछ कि, मतलब कि त्यो चाहिँ कसरी ग्रो हुन्छ होइन, कसरी हुन्छ ग्रो हुन्छ, त्यो कसरी त्यसको लाइफ साइकल कस्तो हुन्छ होइन, कसरी चाहिँ त्यो फर्म हुन्छ, एडल्ट हुन्छ होइन, त्यो कुरा चाहिँ चाहिँदो रहेछ होइन। त्यो सँगसँगै हामीले अझै एक्स्ट्रा कुरा चाहिँ मैले के सिकेँ भन्नाले चाहिँ यसबाट कि हामी जब पढ्दै गयौँ नि एउटा टपिकै जस्तै टिनिया सोलियम पढ्दै गयो नि, अब त्यो पढ्दाखेरि चाहिँ त्यो अब कुनै त्यसबाट चाहिँ कुन रोग सर्छ क्या, अब यहाँनिर कुन रोग आउँछ त्यो रोगको नाम होइन, रोगको स्पेसिफिक नाम होइन, अब त्यहाँ अब सिम्पल्ली एउटा नेममा त्यो टिनियासिस भन्ने हुन्छ होइन, त्यो भयो। अनि त्यसपछि अनि त्यसलाई चाहिँ गएर अब त्यसको ट्रिटमेन्ट के हुन्छ होइन, फर इक्जाम्पल प्ल्याटी हेलमेट्स मेडिसिन भन्ने छ भने एउटा त्यो हुन्छ, त्यो कुराहरू छ क्या। जुन यो प्ल्याटी हेलमेट्स भने चाहिँ अब लगभग एउटा फाइलमको त्यो तिन चारवटामा लगभग त्यही मेडिसिनले काम गर्छ होइन। त्यस्तो कुराहरू होइन, ट्रिटमेन्ट लिएर प्रिभेन्टिभ मेजर्सहरू, सिम्टम्सहरू यस्तो पनि हामीले चाहिँ याद गर्नुपर्ने रहेछ, पढ्नुपर्ने रहेछ कि होइन। र ट्रिटमेन्टमा भन्नाले अब यो यसरी यसरी गर्ने भन्ने कुरा होइन कि, ट्रिटमेन्ट भनेपछि सिधै मेडिसिन के, मेडिसिनमा नाम लिनु पऱ्यो कि यो मेडिसिन चाहियो होइन, मेडिसिन या भनौँ ड्रग्स होइन, फार्मेसी बनायो भने त ड्रग्स पनि भन्छ अब मेडिसिनलाई होइन, त्यो चाहियो होइन, के के चाहियो, कुन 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 औषधिहरू चाहियो होइन, त्यो जस्ट कुनै कुनै टाइम चाहिँ यस्तो फिल हुन्छ कि बिएससी पढ्न कि अब एमबिबिएस पढ्न कि त्यस्तो पनि बनाइदिन्छ कहिलेकाहीँ चाहिँ त्यो पढ्दै पढ्दै जाँदा डिपर पढ्दै जाँदाखेरि होइन, किनकि त्यहाँ मेडिसिनको कुरा पनि आउँछ, त्यसलाई त्यसको अब डिजिजको बारेमा पनि आउँछ होइन, त्यस्तो त्यस्तो कुराहरू पनि आउने भएर चाहिँ त्यसले चाहिँ अलिकति टाइम टाइममा चाहिँ हामीलाई अलिक अझ हामी जुन सब्जेक्ट पढ्दा पनि त्योभन्दा पनि एडभान्स। र जुन तपाईँहरूलाई मैले भने कि यो स्टडी एउटा इन्टरडिसिप्लिनरी स्टडी हो होइन, बिएससीमा चाहिँ एकदमै डिसिप्लिन भएर पढ्नुपर्छ होइन, एकदमै डेडिकेसनको साथमा पढ्नु पऱ्यो।
एकदम मिहिनेत गर्नु पऱ्यो होइन। र यहाँ चाहिँ अब कति गरे तपाईँहरूलाई एउटा कुरा सोध्नु मन लागिरहला होइन, यो बिएससी भनेपछि अब एउटा रिसर्च फिल्ड पनि हो कि होइन सोध्नुहुन्छ भने yes, it is the research field। यो मेनली रिसर्च फिल्डै हो। हामीले यो स्टडी गर्ने बेला चाहिँ स्टडी गरिरहेको बेलामा पनि हामीले चाहिँ रिसर्च चाहिँ गरिन्छ कि। जस्तै मैले भने नि, हामी चाहिँ अब टाइम टाइममा फिल्ड ट्रिपहरू गइरहन्छ होइन। यो फिल्ड ट्रिपमा हामी मेनली जाने नै किन भने चाहिँ हामी चाहिँ यो रिसर्चको लागि जाने हो कि खास चाहिँ भन्नुपर्दाखेरि होइन, कि हामीले के के स्पेसिसहरूलाई देख्यौँ होइन, रिसर्च गर्दाखेरि कहाँ कहाँ गयौँ, त्यहाँको कोअर्डिनेट होइन, जुन हामीसँग क्यामेरा, बाइनोकुलर, जिपिएस एसेट्रा होइन, पेन कपीहरू पनि हुन्छ होइन, सबै मटेरियल्सहरू लिएरै जान्छौँ हामी फिल्ड ट्रिपमा जाँदाखेरि र लगेर त्यहाँनिर रिसर्च गर्छौँ हामी होइन। त्यहाँ र रिसर्च गर्ने बेला पनि त्यहाँ त्यो रिसर्च गर्ने टाइममा पनि जुन हामी फिल्डमा हुन्छौँ त्यो फिल्डमा पनि हामीले चाहिँ आफ्नो डिसिप्लिन चाहिँ एकदम सो गर्नुपर्छ कि, किनकि हामी कति बेला चाहिँ हामी कुनै कुनै टाइममा चाहिँ हामी यस्तो ठाउँमा जान्छौँ नि जहाँ चाहिँ आर्मीहरू हुन्छ कि होइन। जस्तै कि अब फर इक्जाम्पल 20,000 ताल होइन, हामी वान्स गयौँ पनि त्यहाँ हामी जाँदाखेरि त्यहाँनिर आर्मी थिएन होइन, सेक्युरिटीको रूपमा त्यहाँ वनको सेक्युरिटीको लागि आर्मी थिएन 20,000 ताल सेक्युरिटीको लागि होइन। अब त्यस्तो हुन्छ कि अब यस्तो ठाउँमा अब हामीले अब त्यो आर्मी अफिसरको अगाडि चाहिँ हामीले अब आफ्नो डिसिप्लिन चाहिँ सो गर्नु पऱ्यो होइन, हल्ला नगर्ने होइन, साइलेन्टली आफ्नो वर्क गर्ने के। अब हामी अब जुलोजी भनेपछि अब हामी मेनली अब यस्तो फरेस्टहरूतिर गयौँ होइन, अब फरेस्टहरूतिर जाँदाखेरि अब हामीले अब साइलेन्ट भएर जानुपर्छ, किनकि अब फरेस्ट भनेपछि एकदम डेन्जरस ठाउँ हो होइन, जहाँ चाहिँ एनिमल्सहरू आउन सक्छ होइन, डेन्जरस एनिमल्सहरू हुन्छ, जस्तै लायन्स हुनसक्छ, टाइगर्स होइन, लायन्स त अलि नहोला, नेपालमा लायन्स त हुँदैन, तर टाइगर्सहरू होइन, स्पेसली टाइगर्सहरू हुन्छ, अनि बर्ड्सहरू हुन्छ होइन। कतिपय चाहिँ अब अचानक आइदियो भने होइन, अब टाइगर आयो भने अब हामीलाई केही गरिदिन सक्ला होइन, त्यो बेलामा कसरी फेस गर्ने त्यो कुरालाई, त्यस्तो पनि अब ट्रेनिङ चाहिँ दिने भन्ने चाहिँ कुरा छ। अहिलेसम्म चाहिँ हामीले पाइसकेका छैनौँ, तर चाँडै त्यो पनि प्रोग्राम हुन्छ होला। र एउटा वाइल्ड लाइफ चाहिँ ट्रेनिङ दिन्छौँ भनेर चाहिँ मलाई सरले एकचोटि भन्नुभएको थियो, त्यो पनि चाँडै गर्ने होला होइन, त्यो पनि हुन्छ। अब म कतिपय चाहिँ हामी अब यस्तो सिचुएसन्सहरूमा पनि पुग्न सक्छौँ कि अब बर्ड्सहरू हुन्छ, बर्ड्सहरूको फोटो खिच्न थालेन, अब हल्ला गरिदियो भने अब अन्त अनि त्यो मिलेन नि त अब होइन, त्यो त बर्ड्सहरू त उडिहाल्छ नि एकैछिनमा के हल्ला सुन्ने बित्तिकै। यस्तो टाइममा चाहिँ हामी चाहिँ साइलेन्ट भएर होइन, साइलेन्टली चाहिँ आफ्नो रिसर्च गर्ने होइन, त्यो बर्ड कस्तो छ के छ भनेर हेर्ने होइन, बाइनोकुलर हुन्छ हामीसँग, बाइनोकुलरले हेर्ने या क्यामेरा हुन्छ क्यामेराले फोटो खिच्ने, त्यसो चाहिँ गर्न सक्छ। हामी चाहिँ जहाँ कहाँ बसेर त्यो कुरा गरिरहेको छौँ त्यसको कोअर्डिनेट लिने होइन। यो भनेको चाहिँ एउटा रिसर्च हो क्या, यो भनेको चाहिँ एउटा इन्टरडिसिप्लिनरी फिल्डमा चाहिँ हामीले चाहिँ वर्क गरिरहेको छौँ भनेर पनि बुझ्न सकिन्छ होइन। र यहाँ चाहिँ हाम्रो डिसिप्लिन पनि देखियो, सो भयो यो गर्दाखेरि होइन, हामीले स्पेसिसको बारेमा थाहा पनि पाइयो, नयाँ कुराहरू पनि पत्ता लगाइयो होइन। र यसमा डिफ्रेन्स चाहिँ मैले एउटा कुरा चाहिँ के थाहा भयो भने हामी एक्लै जान्छौँ नि रिसर्च गर्न या कतै फरेस्टहरूमा के, एक्लै जाने र टिचर्समा जानुमा चाहिँ मैले डिफ्रेन्स चाहिँ के भेट्टाएँ भने कि जब टिचर्ससँग गइन्छ नि तब हामी चाहिँ त्यो कुनै पनि जनावर देख्दा नर्मल हामीले यहाँ वरिपरि पनि देख्छौँ नि बर्ड्सहरू के, त्यसको लागि चाहिँ हामीले चाहिँ नर्मली केही थाहा हुँदैन, अब भगेर चाहिँ चरा छ भनेर हिँडिदिन्छौँ होइन। तर जब टिचर्सहरूसँग गइन्छ नि त्यो टिचर्सहरूलाई चाहिँ के हुन्छ भने एक्स्ट्रा नलेज हुन्छ कि, मतलब कि त्यसको स्पेसिस के हो होइन, त्यो चाहिँ कुन फाइलममा पर्छ, कुन क्लासमा पर्छ, कुन होइन अर्डरमा पर्छ या कुन स्पेसिसमा पर्छ, जिनसमा पर्छ होइन, त्यो कुरा हरेक चिज चाहिँ थाहा हुन्छ कि। र त्यो कुरा चाहिँ हामीले पनि नलेज पाउँछौँ होइन। त्यो गर्दाखेरि दिउँसो 2 बजिसकेको छ, मैले त खाजा नै खाएन होइन, अब एकछिनमा खाउँला। र अरू के के छ भने यही कुरा हो, डिसिप्लिन हुनुपर्छ। र डिसिप्लिन हुने र पढ्ने भन्दाखेरि नै अब एकदम प्रेसर हुन्छ भनेर चाहिँ नसोच्नु होला। यसमा यत्रो अब डिसिप्लिन गर्ने पढ्ने होइन, यत्रो कुराहरू हुन्छ होइन, यस्तो एक्स्ट्रा नलेजहरू हुन्छ, डिपर नलेजहरू हुन्छ होइन। यस्तो हुँदाखेरि अब तपाईँहरूलाई चाहिँ कहिले पनि त्यो चाहिँ फिल गर्न दिँदैनन् कि टिचर्सहरूले। मतलब कि टाइम टाइममा हँसाउने, रमाइलो गर्ने होइन, र टाइम टाइममा जस्ट फिल्ड ट्रिप भनेर जस्ट स्टडी ट्रिप मात्रै होइन कि, फिल्ड ट्रिप मात्रै होइन, अब टुरहरू पनि गराइन्छ होइन, अर्गनाइज हुन्छ कलेजबाट होइन। तपाईँको टिचर्सहरूले पनि, टिचर्सहरूको अब त्यहाँ हुन्छ नि त रिसर्च क्लबहरू भन्ने हुन्छ नि त अब कलेज भएपछि त होइन, त्यहाँ तिनीहरूले पनि हुन्छ होइन। कहिले फ्रेसर प्रोग्राम भन्ने हुन्छ होइन, कहिले के भनेर त्यो प्रोग्रामहरू हुने या टुरहरू जाने, ट्रेकिङ जाने होइन, हामीलाई पनि अब लग्छौँ भन्ने चाहिँ कुरा छ होइन। हाम्रो सरले भन्नुभयो अब फोर्थ इयर र थर्ड इयरलाई लाने भन्ने कुरा छ। त्यो सँगसँगै अब यस्तो यो चाहिँ के हुँदो रहेछ भने अब बिएससीमा होइन, अब कुनै फर्स्ट हामी अब फर्स्ट इयरमा पढिरहेको छौँ, अब फोर्थ इयर थर्ड इयरको अब टुर छ भने नि त्यहाँ चाहिँ के हुँदो रहेछ भने हामी चाहिँ अब जान्छौँ भने चाहिँ जान पाउँदो रहेछ कि। अनि यो कुरा चाहिँ मलाई सरले चाहिँ त्यो इन्फर्मेसन दिनुभयो होइन कि हामी त्यसरी चाहिँ जान पाइँदो रहेछ होइन, जस्ट पैसा तिर्यो भने चाहिँ तिमीहरूलाई हामी लान्छौँ भन्ने कुरा चाहिँ गर्नुभयो क्या। र यसबाट चाहिँ मैले के इन्फर्मेसन पाएँ भने चाहिँ हामी चाहिँ जुन अब प्लस टूहरूमा हुन्छ नि, अब हामी 11मा पढिरहेको छौँ, 12को टुर छ भने हामी जान पाउँछौँ भने त्यो पाइँदैन भनिन्छ कि। तर बिएससीमा के हुँदो रहेछ भने हामी चाहिँ जान पाउँदो रहेछ कि। अर्को फोर्थ इयरको चाहिँ हामी सेकेन्ड इयरमा छौँ भने फोर्थ इयरकोमा हामी पनि जोइन हुन चाहन्छौँ भने त्यो दिन्छन् कि टिचरहरूले होइन। त्यो अब फ्रिडम पाउने होइन, त्यो अपर्च्युनिटी चाहिँ हामीले चाहिँ गेन गर्न सक्छौँ यो बिएससी पढ्दाखेरि होइन। एकदम टाउको दुखिरहेको पढ्दा पढ्दा झ्याउँछ भने अब हामी सर कति एउटा यसो प्रोग्राम गरौँ न, अब यसो डुलौँ होइन, यसो फ्रेस भौँ भन्ने भन्यो भने अब टिचर्सहरूले त्यो कुरा गर्छन् कि होइन, किनकि उहाँलाई थाहा छ नि त, उहाँहरूले पनि अब त्यही कुरा त्यही टपिकलाई पढेर यही पाथवेबाटै जानुभयो नि त होइन, टिचर्स बन्नुभयो नि त। अब भनौँ न यो अब हामीलाई अब टिचर केमिस्ट्री पढाउने टिचर हुन्छ भने उहाँ पनि अब यही पाथवेबाट गएर केमिस्ट्री पढेर हामीलाई पढाउन आउनुभएको, उहाँलाई पनि थाहा छ नि त यिनीहरूलाई फ्रेस हुनुपर्छ होइन, चाहिन्छ टुरहरू गराउनुपर्छ भनेर थाहा हुन्छ नि, त्यही भएर उहाँहरूले चाहिँ त्यो कुरा गराउनुहुन्छ कि त्योमा चाहिँ अब केही रोकटोक हुँदैन के भनौँ न। अब गराउनुपर्छ भने चाहिँ उहाँले पनि त्यो कुरामा सहमति जनाउनुहुन्छ होइन हाम्रो कुराहरूमा, त्यही हो। र अब।